रासोपाका सभापति रवि लामिछाने सहित 14 जना विरुद्ध चितवन जिल्ला अदालतमा आज मुद्दा दर्ता नहुने भएको छ। सहारा चितवन बहुद्देश्यीय सहकारी संस्था ठगीमा अदालतमा आजै मुद्दा दर्ता गर्ने तयारी थियो, तर वकिलहरूको कार्यव्यस्तताका कारण भोलि मात्रै रविसहित 14 जनाको मुद्दा दर्ता हुने भएको हो। सरकारी वकिल कार्यालयले लामिछाने सहित 14 जना र 6वटा संस्था विरुद्ध सहकारीको रकम हिनामिना गरेर ठगी गरेको अभियोग सहित मुद्दा दर्ता गर्ने तयारी गरिरहेको छ। सर्वोच्च अदालतका न्यायाधीश हरि फुयाल सहितको उपस्थितिमा चितवनमा आयोजित कार्यक्रममा जिल्ला अदालत र सरकारी वकिल कार्यालयका वकिलहरू सहभागी भएका थिए। केही वकिलहरूले कार्यव्यस्तताका कारण भोलि मात्रै मुद्दा दर्ता हुने भनिएको छ, सरकारी वकिल कार्यालय स्रोतले भन्यो। चितवन जिल्ला सरकारी वकिल कार्यालयले यसअघि तथ्य तथ्याङ्क नमिलेको भन्दै पुनः अनुसन्धान प्रक्रिया सकेर प्रतिवेदन पेश गर्न भनेर फाइल प्रहरीकोमा फर्काएपछि प्रहरीले प्रक्रिया मिलाएर सरकारी वकिल कार्यालयमा एक साता अगाडि मात्रै फाइल पठाएको थियो। प्रहरीले पठाएको अनुसन्धान प्रतिवेदन र तिनका प्रमाणहरूको आधारलाई लिएर सरकारी वकिल कार्यालयले आज उनी विरुद्ध मुद्दा दर्ता गर्ने तयारी गरेको थियो। रवि सहितलाई ठगी र संगठित अपराध कसुरमा मुद्दा दर्ता गर्न लागि बताइएको छ। विभिन्न सहकारी ठगी सम्बन्धी मुद्दा धरौटीमा बुझाएका रविलाई मुद्दा दर्तापछि चितवन झिकाइनेछ। प्रहरीको अनुसन्धानमा 38 करोड 9 लाख 79 हजार रुपियाँ हिनामिना भएको छ। सहकारीबाट विभिन्न कम्पनीमा समेत गएको रकम जोड्दा 56 करोड 22 लाख 50 हजार हाराहारीमा रकम बिगो कायम हुनुपर्ने प्रतिवेदनमा उल्लेख छ। सूर्यदर्शन सहकारी कास्कीबाट 65 लाख, स्वर्णलक्ष्मी सहकारी काठमाडौँबाट 60 लाख र सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देहीबाट 1 करोड धरौटी बुझाएर रवि लामिछाने छुटिसकेका छन्।
यतिखेर रासोपाका कोषाध्यक्ष। यतिखेर प्रहरी, नेपाल प्रहरी प्रादेशिक कार्यालय अगाडि रासोपाको नारा जुलुस आएको छ। यहाँ रासोपाको नारा जुलुस प्रदेश प्रहरी कार्यालय अगाडि देख्न सकिन्छ। यहाँ आक्रोश छ, रासोपा समर्थकहरूमा आक्रोश छ, केही घाइते हुनुहुन्छ।